Welcome back to my channel. In today's episode, we are embarking on an exciting journey beyond the rolling hills and breathtaking landscape of the UK countryside to explore the charming rural towns. Each town boasts its own unique character, rich history, and vibrant community spirit. I will also be sharing what the motorways in the UK are like and highlighting some special Nepalese events like Gorkha Cup and Nepali Mela that showcase the cultural diversity of this area. So stay tuned and keep watching my channel for this delightful exploration. Thank you.
म जानै पर्छ कि कराउनै पर्छ म चाहिँ बिचराहरू।
भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, मन परेको मायालुलाई, हे भेटियो मायालुलाई गोर्खा मेलैमा, भेटियो मायालुलाई गोर्खा मेलैमा।
भेट्यो आज मायालाई युके गोर्खा कपमा, भेट्यो आज मायालाई युके गोर्खा कपमा, मन परेको मायालाई, हे भेटियो मायालाई गोर्खा मेलैमा, भेटियो मायालाई गोर्खा मेलैमा।
गोर्खा कपको आयोजक तमु समाज रहेछ, गोर्खा कपको आयोजक तमु समाज रहेछ, नौलो माया भन्ठानेको, हे आफ्नै मायालु रहेछ नाचेको, आफ्नै मायालु रहेछ नाचेको।
अहिले हामी हिथ्रो एयरपोर्टको टर्मिनल 5 आउँदैछु। टर्मिनल 5 को अराइभलमा आइपुगेको छ। यस्तो छ है हिथ्रो चाहिँ। तपाईँहरूले हिथ्रो एयरपोर्ट तपाईँहरू पहिला आउनु भएको छैन भने यहाँ यस्तो छ जताततै। टर्मिनल 5, यो चाहिँ अब टर्मिनल 5 अराइभल। तपाईँहरू पहिला पहिला कहिले आउनु भएको छैन भने अब हवाईजहाज कतिखेर आउँछ, के आउँछ भनेर अब सबै इन्फर्मेसनहरू यहाँ हुन्छ। यहाँ हेऱ्यो भनेदेखिलाई चाहिँ कुन जहाज कतिखेर आउने सबै यहाँ थाहा पाउँछ। अनि उताबाट आउने मान्छेहरू चाहिँ सबै यो अराइभलबाट निस्किन्छ। गर्दाखेरि तपाईँहरू ठ्याक्क आएर नयाँ आउने मान्छेहरू पनि केही डराउनु पर्दैन। उताबाट सर आयो भने अब ठ्याक्कै यहीँ निस्किन्छ, यहीँ निस्किन्छ। गर्दाखेरि चाहिँ हराउने ठाउँ छैन। यता कफी सफी खाएर बसिराख्यो भने पनि हुन्छ। आउने मान्छे चाहिँ अब यहीँबाट निस्केर यहीँ आउँछ। ल, उताबाट अर्को रेल आउँदैछ। रेलहरू सबै बिजुलीले चल्छ यहाँ। एउटा दुईवटा पुरानो रेलहरू मात्रै छ यहाँ कोइलाले चल्ने अनि डिजलले चल्ने, नत्र सबै बिजुलीले चल्ने हो। यो माथिको यो हाँग्ना बाङ्ना भएर बसेको चाहिँ सबै बिजुलीको लाइन हो। यो रातो यो अगाडि देखेको चाहिँ यो चाहिँ चिठी हाल्ने भाँडो हो। तपाईँहरू चिठी लेखिसकेपछि बन्द गरेर टिकट टाँसिसकेको चाहिँ यहाँ खसालिदिएपछि हुन्छ है। हाम्रोतिर भन्दा अलिकति फरक छ नि, यहाँ खोला हुन्छ। अब हाम्रो खोला चाहिँ अब माथिबाट तल उकालोबाट ओह्रालो झरेर जान्छ। यहाँको खोला चाहिँ पानी कहिले उता जान्छ कहिले यता आउँछ, किनभने यो तपाईँहरूलाई थाहा छ high tide and low tide. Low tide हुने बेलामा यतातिर आउँछ, हाई टाइड हुने बेलामा फेरि उतातिर जान्छ। त्यस्तो छ। अनि यतातिरको यिनीहरू चाहिँ सानो सानो पानी जहाजहरू हो। कोही कोही पानी जहाज चाहिँ अब यो बोटहरू चाहिँ अब मान्छे लिएर अगाडि पछाडि जाने हुन्छ। कोही चाहिँ नि यहीँ, कति मान्छेहरू चाहिँ यो किनेर अब यहीँ सुत्ने, घरै उनीहरूको चाहिँ अब यहीँ हुनेहरू पनि हुन्छ कोही चाहिँ। यतातिर चाहिँ अब यो बजार, सानो सानो बजारहरू। लन्डनको बसहरू चाहिँ रातै हुन्छ अनि ठ्याक्क माथि टाढैबाट देख्ने गरेर नम्बरहरू हुन्छ। त्यो कति नम्बर कहाँ कहाँसम्म जान्छ भन्ने चाहिँ त्यहीँ बसमा लेखेको हुन्छ। अनि बस स्टपमा गएर हेऱ्यो भनेदेखिलाई चाहिँ नि त्यहाँबाट नै इन्फर्मेसनहरू त्यहाँ देखिन्छ। रेल आउँदैछ, म तपाईँहरूलाई रेल पनि देखाउँछु। ओके, यो चाहिँ एलिजाबेथ लाइनको रेल हो। यसलाई TfL rail अथवा एलिजाबेथ लाइनको रेल भन्छ। GWR को रेल। अब यहाँ थुप्रै किसिमको रेलहरू छ। यो अगाडि गएको चाहिँ अब एम्बुलेन्स हो क्या, तपाईँहरूले देखिहाल्नु भएको छ। जरुरी पऱ्यो भने गाडी चलाउँदै गर्ने बेलामा एम्बुलेन्स तपाईँको पछि पछि आयो भने झट्ट रोकेर बाटो दिनुपर्छ एम्बुलेन्सलाई चाहिँ। मैले योभन्दा पहिलाको भिडियोमा पनि जानकारी गराएको थिएँ तपाईँहरूलाई। अब यो रातो खालको दुईटा तीर जस्तो देखाएको चाहिँ नि यो रेल स्टेसनको साइन हो। यो देखाएको छ र यतातिर छ भनेर डाइरेक्सन देखाएको छ भने त्यो चाहिँ रेल स्टेसन यतातिर रहेछ भनेर चाहिँ थाहा हुनुपर्छ तपाईँहरूले। अथवा रेल स्टेसन कता होला भनेर तपाईँहरू खोजिरहनु भएको छ भने त्यस्तो खालको साइन हेर्ने हो। अनि अब यस्तो खालको देख्यो भने ए रेल स्टेसन चाहिँ यतातिर रहेछ भनेर यो यस्तो खालको साइन भएको चाहिँ नि अब यो नेसनल रेल भन्छ, बाहिर बाहिर जाने खालको। अब लन्डनभित्र हिँड्ने खालको रेल अन्डरग्राउन्डको चाहिँ फेरि अर्कै साइन हुन्छ। त्यो चाहिँ अहिले म मौका पायो भने त्यो पनि अब देखाउने छु तपाईँहरूलाई है। अर्को चाहिँ ठाउँ ठाउँमा यस्तो खालको इलेक्ट्रिक स्कुटरहरू राखिदिएको हुन्छ। यो चाहिँ तपाईँले किनेर चलाए पनि हुन्छ, नत्र यसरी राखेको चाहिँ यो चाहिँ तपाईँ आफैले हायर गरेर चलाउन सक्छ। यो चाहिँ जस्तै अब यहाँ राखेको छ, झट्ट तपाईँ गएर तपाईँ रजिस्टर गर्ने, अनि तपाईँको कार्ड रजिस्टर गरेपछि त्यहाँ ठ्याक्क हानेर कति घन्टाको लागि बुक गर्ने हो, 1 घन्टाको लागि, 2 घन्टाको लागि झट्ट लिएर जाने हो, फेरि अर्को ठाउँमा लगेर राख्ने। तपाईँले कति चलायो त्यति चाहिँ तपाईँको ब्याङ्कबाट पैसा काट्छ। यो चाहिँ पैसा तिर्ने ठाउँ हो। पैसा कति लाग्छ भनेर यहाँ लेखिदिएको हुन्छ। अनि यहीँ आफ्नो गाडीको नम्बर ठोक्ने, अनि कति घन्टा बस्छ, बसिसकेपछि चाहिँ कार्डले यहीँ तिर्ने हो। यो चाहिँ अब ई स्कुटर हो, अघि नै मैले बताइहालेँ। तपाईँ गाडी राख्ने ठाउँमा कार पार्कमा गएर कति तिर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भनेर साह्रै शङ्का लाग्यो भने यस्तो स्क्यान गर्ने बारकोडहरू पनि हुन्छ, त्यहाँ स्क्यान गरेर पनि तपाईँले पे बाई फोन तिर्न पनि सक्नुहुन्छ। तिरेन भने पनि फिकर गर्नु पर्दैन, तपाईँलाई 2 हप्ता पछि चाहिँ चिठी आउँछ तपाईँको घरमा। अब यहाँ कार पार्कमा अहिले तपाईँले तिर्यो भने 3 पाउन्ड 4 पाउन्ड तिरेर हुने भए पनि चिठी आएपछि चाहिँ एकैचोटि 100 पाउन्ड जति तिर्ने भनेर चिठी आउँछ। त्यो 100 पाउन्डमा पनि फेरि तपाईँ अब हुकुम मान्ने खालको रहेछ र अब हुन्छ हजुर भनेर टाइममै तिरिहाल्यो भने डिस्काउन्ट पाउँछ 50%। जस्तै अब 100 पाउन्डको आयो भने तपाईँले 2 हप्ताभित्रै तिरिहाल्यो भने 60 पाउन्डमै मौका पाउँछ। नत्र होइन अब मैले किन तिर्ने, तिर्न पर्ने थिएन भनेर भन्यो भने तपाईँ चाहिँ फेरि एपिल गर्न सक्छ, चिठी लेखेर यो यो कारणले चाहिँ म तिर्दैन, यो यो कारणले गर्दाखेरि चाहिँ मैले तिर्नुपर्छ होला जस्तो मलाई लाग्दैन भनेर तपाईँले चिठी लेखेर कम्प्लेन अथवा एपिल गर्नु नै सक्छ। तपाईँले एपिल गर्यो भने उहाँहरूले चाहिँ तिर्नुपर्छ, तपाईँले चाहिँ तिर्नु पर्दैन भन्ने खालको भयो भने कोर्टमा जानुपर्छ। त्यहाँबाट कोर्टमा गएपछि तपाईँले पनि तपाईँको कुरा राख्ने हो, उनीहरूले पनि उनीहरूको कुरा राख्छ। त्यहाँबाट जजले तिर्न पर्ने हो कि होइन, जजले चाहिँ नि उस गर्छ तपाईँको है। अर्को चाहिँ म तपाईँहरूलाई यो देखाउँछु, यो टेस्को लेखेको देख्नुभयो। यो यो चाहिँ सपिङ सेन्टर हो। यहाँ युकेको दोकानको नामहरू, सपिङ सेन्टरको नामहरू चाहिँ टेस्को, कोस्को, मोरिसन, लिडल भन्नेहरू हुन्छ। त्यो मध्येको एउटा टेस्को हो यो। अर्को चाहिँ बसहरू, ट्याक्सीहरू चिन्नको लागि हाम्रो जस्तो त्यो कालोले लेखेको नम्बर प्लेट यताउति यो प्राइभेट रहेछ के रहेछ भनेर थाहा हुँदैन। यहाँ चाहिँ अब यो रातो लेखेको यस्तो चाहिँ प्रायः सबै बस नै अब हो। सबै बस चाहिँ रातै हुन्छ भन्ने छैन, तर बस नम्बर माथि अब यो यसको चाहिँ अब 81 लेखेको छ एउटा इक्जाम्पल। यो 81 लेखेको कति नम्बर बस कहाँ कहाँ जान्छ भनेर इन्फर्मेसनहरू हुन्छ, अथवा तपाईँले गुगल सर्च गरेर पनि अब हेर्न सकिन्छ कति नम्बर बस चाहिँ कहाँ जाने रहेछ भनेर। अनि यो बस स्टपमा पनि अब कति नम्बर बस कतिखेर आउँछ भनेर टाइमिङहरू समेत लेखेको हुन्छ। याद गर्नुपर्ने कुरो चाहिँ के पनि छ भने हामी प्रायः जस्तो जहाँ पायो त्यहीँ बाटो क्रस गर्ने बानी हुन्छ हामी, तर यहाँ चाहिँ च्याट्ट यो ट्राफिक लाइटमा प्रेस गरेर हरियो बलेपछि मात्रै बल्ल क्रस गर्नुपर्छ, नत्र गाडीहरू एकदम स्पिडमा आएको हुन्छ। गर्दाखेरि यस्तो चराहरू, परेवाहरू जहाँ पनि अब हिँडिराखेको हुन्छ, यस्तो चराहरू चाहिँ देख्यो भनेर यसलाई फेरि च्याप समातेर भुटुवा बनाएर खानु पर्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ समाउनु हुँदैन। परेवाहरू चाहिँ, परेवा होस्, काली जङ्गलतिर जताततै हिँडिराखेको हुन्छ, तपाईँ अनुमति बिना चाहिँ त्यसलाई समातेर तिहुन बनाएर खाने, चटनी बनाएर खाने भनेर चाहिँ समाउनु हुँदैन। युकेको बजार देखाउँदैछु म तपाईँहरूलाई। प्रायः जस्तो यस्तै यस्तै ढाँचाको अब हुन्छ। यो ठुलो सपिङ मल छ, यहाँ भित्र दोकानहरू थुप्रै, चाहिने दोकानहरू प्रायः टिके म्याक्स, प्रिमार्क, बुट्स, हामीले चाहिने खालकोहरू। अनि यही घरभित्र कार पार्किङ पनि हुन्छ। अनि यो बाहिरपट्टि चाहिँ नि खाने पसलहरू, यो नान्डोज लेखेको चाहिँ खाने ठाउँ नै हो। यहाँ हामीलाई ठिक्क हुने खालको पिरो पिरो खालको खानेकुरा पाउँछ। यतापट्टि अब नुडल्स सप, अलि बिहान भएर यहाँ मान्छे उति साह्रो देखिएको छैन। यो बुट्स लेखेको चाहिँ यो फार्मेसी हो। यहाँ हामीले चाहिने दबाई पानीहरू यताउति किनेर खानको लागि अनि यहाँ फार्मासिस्टहरू, डक्टरहरू पनि हुन्छ। यो हाई स्ट्रिट भन्छ। यो हाई स्ट्रिटमा चाहिँ मान्छे मात्रै हिँड्ने हो यहाँ। आज अलिकति जाडो भएर उति साह्रो मान्छे देखिएको छैन, नत्र यहाँ मान्छे मात्रै अब हुन्छ। यो यतापट्टि चाहिँ यो 3 लेखेको चाहिँ यो मोबाइल फोनको स्टोर हो। हाम्रो नेपालमा मेरो मोबाइल, एनटिसी हरू भएको जस्तै यहाँ चाहिँ नि 3 मोबाइल, भोडा फोनहरू हुन्छ। बजारको बिचम बिचमा चाहिँ यस्तो बस्ने ठाउँहरू पनि बनाइदिएको हुन्छ। थाकेको बेलामा बडाबुढीहरू, प्रेग्नेन्ट भएको बहिनीहरू अब धेरै नेपालबाट भर्खर भर्खरै आउनेहरूले साइकल चलाएको छ भने कहाँ राख्ने होला भनेर धेरै मान्छेले चाहिँ त्यो थाहा नभएको बुझियो। त्यो भएर म त्यो पनि देखाउँदैछु। यो यस्तो खालको यो देख्नुभयो, यो चाहिँ साइकल ऱ्याक हो। तपाईँ साइकल चलाएर टाउन आउनुभएको छ भने ठ्याक्क यहाँ साइकल अडाउने, अनि चेन अथवा तपाईँ चाबी चाहिँ नि त्यो रिङमा चाहिँ चाबी लगाएर राखेपछि कि चाबी नै काट्नु पऱ्यो, नत्र त्यो उकाउनलाई चाहिँ निकै गाह्रो हुन्छ। अनि प्रायः सबै टाउनमा चाहिँ लाइब्रेरी, ग्यालरी, उनीहरूको टाउन हलको आफ्नो इतिहासहरू भएको हुन्छ। गर्दाखेरि यो पनि यहाँको स्लाउको लाइब्रेरी हो।
इन्टेक 2025 को भाइहरू अब यो लास्ट चक 55 जना जति अब एयरपोर्ट हुँदै, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हुँदै उहाँहरू बेलायतको यात्रा। ए भाइहरू अब जाँदै हुनुहुन्छ, उहाँहरूलाई शुभ यात्रा। ल भाइहरू, all the best, good luck, have a safe journey है। एउटा गाइदियो फेरि अर्को गीत अहिलेको। Okay, bye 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 bye. यसरी दुईटा बसमा उहाँहरू बिजिएनको यो बर पिपलको छाया मुनिबाट बाई बाई भन्नुहुन्छ। अब हाम्रो मुभमेन्ट स्टाफ आरोनले चाहिँ उहाँलाई पुऱ्याउँदै हुनुहुन्छ बिजिएनबाट। यसलाई विनोद खड्का बिएबिएस गर्लफ्रेन्डको लागि बिजिएनको यो मिट एन्ड ग्रिट लोकेसनबाट, अब बाई बाई लोकेसन पनि भन्नु छ।
मेरो हिजोको भिडियो हेरेर कोही कोही भान्जा भान्जीहरूले चितवनमा गएर खिचेको हो मामा भनेर सोधेको थियो। भर्खर भर्ती भएर आएको नयाँ भाइ छोराहरू र उहाँहरूको आफन्तहरूले पनि युके त रमाइलो छैन रहेछ क्यारे भन्न सक्छ। त्यसैले आजको भिडियोमा यहाँको रमाइलो सहरहरू र युकेमा प्रत्येक वर्ष हुने गोर्खा कप र नेपाली मेलाको पनि सानो झल्को दिएको छु। लौ हेर्नुहोस्।
हजुर स्वागतम, स्वागतम, हजुर स्वागतम। तमुरी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम, ओ, गोर्खा कपमा स्वागतम।
बाँच्न, ओ जीवन स्वच्छ राख्न, सुन्दर जीवन बाँच्न, गोर्खा कपमा आउन, सुख दुःख साट्न, एकताको सन्देश दिउँ सारा संसारलाई हो। स्वागतम्, हजुर स्वागतम्, स्वागतम्, हजुर स्वागतम्। तमुनी युकेको कार्यक्रम, गोर्खा कपमा स्वागतम्। ओ, गोर्खा कपमा स्वागतम्। स्वागतम्, ओ, स्वागतम्। स्वागतम्, ओ, स्वागतम्। स्वागतम्, ओ, स्वागतम्। स्वागतम्, ओ, स्वागतम्।
जजेसहरूलाई म यो जानकारी गराउन चाहन्छु, हाम्रो पुन समाज युकेले यतिखेर उहाँले आफ्नो सहभागिता मात्रै जनाउनु भएको छ, उहाँले कुनै कम्पिटिसनमा भाग लिनु भएको छैन। डियर जजेसहरू, यहाँहरूको जानकारीको लागि पुन समाज युकेले आफ्नो यो सहभागिता मात्रै जनाउनु भएको छ। यो झाँकीमा यो चाहिँ उहाँले कम्पिटिसनमा भाग लिनु भएको छैन। र यो दर्शकहरूको लागि पनि यो जानकारीको लागि। धन्यवाद।
महोदयज्यूहरू, सहभागिता जनाउनुभएका सम्पूर्ण सङ्घ संस्था लगायत उपस्थित